सो गाइज, अहिले चाहिँ म धेरै माथि उचाइको बुकीमा आएको छु। यता चाहिँ प्रशस्त रूपमा यस्तो परम चाल्नु फलिरहेको रहेछ। परम चाल्नु चाहिँ यस्तो टाइपको हुन्छ। यो चाहिँ बुट्टा, यो तलपट्टि गाँख्ला हो खाने। अहिले चाहिँ म यो परम चाल्नु फल्ने पुरै वनै वनमा आएको छु, जताततै प्रशस्त पाइन्छ। अहिले चाहिँ भर्खर भर्खर राम्रो बेर्नाहरू उत्पादन भइरहेको छ। यो चाहिँ भिरमा पाइने भिर परम चाल्नु भन्छ। अनि अलिक तल समूहमा पाइने चाहिँ अमिलो भन्छ। त्यो अमिलो चाहिँ एकदम लामा लामा ठुला ठुला खालको हुन्छ। यो चाहिँ अलि सानो हुँदैछ। यो पनि ठुला त भइहाल्छ, किनकि भर्खर भर्खरको बेर्ना हो, त्यही भएर यस्तो टाइपको छ। यसमा अब टक्क हामीले मासुहरू लिइरहेछौँ, यसमै खानुपर्ने हुन्छ टक्क यसमा थाल बनाएर। सो अहिले चाहिँ म तल्लो भेराचान उपल्लो भेराचान क्रस गरेर पनि धेरै माथि आइसकेको छु होइन चुलीमा। साथीहरू चाहिँ तलपट्टि छन्, त्यो अलिअलि देखिराख्नु भएकै छ होला। सो अब योभन्दा हामी लगभग अब 10 किमी जति उकालो हिँडेर जानुपर्ने हुन्छ। त्यसपछि चाहिँ सबैभन्दा टप चुलीमा पुगिन्छ। त्यसपछि त्यहाँ बसेर यसो मासु सासु खानपिन गरिन्छ। अब तलसम्म बसेर यसो चाउचाउ चिउराहरू ब्रेकफास्ट चाहिँ गरेर आइयो। सो अहिले चाहिँ 10 बज्न आँटिसकेको छ। हामी त्यही बिहानै 5 बजे हिँडेको, 4 5 6 7 घन्टे हिँड्यो भनौँ न।
एकछिन उ गर्न मिल्दैन भनेको त यार।
क्यामेरा केटा जति आउँछ त्यति बस्नु होला। पछि कोही आउँदैछ र?
ओए कसको नेट छ?
सबैजना हेरौँ।
ओए ओए सुरज भाइ
मेरी बुप्पु मायाले हो दुःख पाइछेउ रे, घरबार बिग्रेर माइत आइछेउ रे। फुल है, हाम्रो तलको चौरमा भएको हाम्रो पाटनको फुल चाहिँ भर्खर भर्खर फुल्दैछ। हाम्रो लेकको फुल चाहिँ यस्तो टाइपको स्टार्ट भइसकेको छ गाइजहरू। मेरी भुप्पु मायाले हो दुःख पाइछेउ रे, घरबार बिग्रेर माइत आइछेउ रे। अबि कता है, त्यही त नि, सबजना टक्क चलपल दिएर बस्न छोरी यहाँ टाढा तिथि गर्छ यहाँ, जम्मा लेक लागेर बसेछ यहाँ झोक्रेक चल्लाहरू जस्ता मान्छे, चिल्ले हानेको चल्ला हुने भएको है चाहिँ। सुट हान्दैछ स्किमा केटाकेटीहरू घोडाकुटीहरू। मेरो छ ब्रिक पिन है, ठुलो ठुलो मोटो चादर ब्रिक पिन छ मसँग चादर। बार्गलिङ नगर्नु होला कृपया, ब्रिक पिन चाहिए सम्पर्क गर्नु होला। हेर हेर फुलेको ज्वालैहरू ग्वाचेहरू हावा हराम केटाहरू।
हराम केटाहरू भनेर त मलाई पनि देखाउँछौ त यार।
खुलो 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 है, खुलो खुल्दैछ है, खुल्दैछ, खुल्दैछ गाइस, हेर है, खुलो अब खुलो।
हेलो।
सुन्दर।
फुलै फुल दिन्छौ कि काँडै काँडा दिन्छौ कि लारै।
Hello guys, we are sleeping now and gangs and me, so don't speak me, silent mood, okay?
तनको वन जङ्गलमा न्याउली कर। हाम्रो आदरणीय दाजु आशिष विशीले गाउनुभएको एकदमै म्याच हुने गीत होइन, जो चाहिँ
आहा उहाँलाई चाहिँ त्यही आएछ
हाम्रो त छ त नि यहाँ एकछिन।
होइन त्यत्तिको अलिअलि कला भएको मान्छेको फ्युचर छ कि त्यो नगएको भए नि यहीँ गर्न सक्छ।
भाइ। यस्तो क्या दाइ, यति कुरा त्यसले दुःख कति दुःख पायो भन्ने कुरा उसलाई थाहा होला क्या दाइ। खानु भयो भनेको जिम्मेवार तिमीलाई बोकेर पनि लग्छु म त्यो साइडबाट कभर गरेको
टेस्ट हानिहालौँ भनेर कि एउटा बब्बाल छ होला।
मैले उहाँ बोकेर मात्रै लिनुभयो होइन? छ्या,
यहाँ तल्लै हुँदैछ।
केही छैन, यहाँ छैन होला भन्ने भने त नभएको भए त ए ल्याउनु पर्ने रहेछ भन्ने हुन्थ्यो नि त फेरि।
नभएको भए त भाँडाकुँडा ल्याउनै पर्ने थियो, मजाले पातमै खाइन्थ्यो होला यार।
अँ यहाँ छ्या
के हो यस्तो नुन खोर्सानी लिएर आउनुपर्ने रहेछ के हो?
ओइ त्यो उसको चाउचाउको सुप होला यार, त्यो सुपमा खाइन् साह्रो खानुपर्छ यार।
ओए
हाम्रो अमिलो है यो परम चाल्नु, अमिलो चाहिँ अलि अर्कै टाइपको हुन्छ।
लानु के
यसलाई चाहिँ परम चाल्नु भन्छ।
कस्तो आइरहेछ भाइ?
यो प्रायः भिरमा मात्र पाउने।
त्यो एउटा नयाँ फेरि नयाँ
भान्जा अरू केही नगर, तिमीले अब एउटा मिठो गीत लगाएर टक्क गराउ त।
सो फाइनल गाइज, अहिले चाहिँ हामी
यो काफल हो नि यो माडेको। अँ
ढोरपाटनको काँडे भन्ने ठाउँमा आइसकेछौँ। हजुर, सो देख्न सक्नुहुन्छ हामी चाहिँ कति हाइटमा छौँ भन्ने कुरा चाहिँ भ्यू पोइन्ट काँडे। सो यो चाहिँ 4110 मिटर हाइट उचाइमा छ। सो अब यतिन्जेलसम्म हामी बिहान 5:30 हिँडेको होइन, अहिले चाहिँ ठ्याक्कै 12 बजी 12:30 भइसक्यो। भर्खरसम्म नन स्टप हिँडेको। बिचमा एक ठाउँ भेराचान भन्ने ठाउँमा चाहिँ बसेर खाजा खाइयो। त्यसपछि फेरि अब बिस्तारै बिस्तारै उकालोमा फ्या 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 पर्दै हिँड्नु। सो अब
सो गुड मर्निङ गाइस, यो ठाउँको नाम के रे?
काँडे
के भन्छ अरे भन्ने के
4100 झन्डै 20 पर्सेन्टहरू लागेको त्यही दिन लागेको आज फर्स्ट टाइम उमा लाउँदैछु के अरे
अब मजाले पडम चाल्नु खाँदै बस्दै। अब पिसाब पनि अमिलै फेर्न पर्नुहुन्छ क्या, हामीले बढी खानुपर्ने हुन्छ नि त।
भ्लग बनाउला नि त। एउटा लोकल कुखुरा काटौँला,
अनि हामीलाई नबोलाउने
जम्मै खानेकुराहरूलाई बोलाउनु त कसले खान्छ लोकल?
एउटा लोकल कुखुरा हुन्छ।
खै कता गयो त प्लास्टिक?
अब लोकल कुखुरा अघि हिजो जस्तै हुन्छ फेरि।
प्लास्टिक त्यहाँ उमा छ क्या ल।
किसिटुक्क हिमालय मात्र भनेको हुन्छ, हिमालय
तिमीले खान्नौ अमिलो?
रोके रोक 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 रोक
किसिटुक्क हिमालयले मात्र भनेको हुन्छ।
राखु
भाइ
पक पक पक
एकछिन रोक्न, भगवान् नदेखेको आगो ताप
त्यसो तिमीहरूको भाइ टाइम नै मिल्दैन मेरो कुरा सिधै सिधै कुरा भन्दाखेरि चाह भाइ त्यहाँ
होइन, बोलाए पनि आउनै त हो यार, टाइमै मिल्दैन।
तिमीलाई मैले पहिले नै भनेको यहीँ राख्न हेरौँ एकछिन राख के।
नगराउ न।
नआउने
ओ छिटो आउन कता हो, यस्तो अन्डर हुन्छ भ्यू चाहिँ बन्द भइदियो यार मासाला। गोप्रे च्याउ यस्तो बवाल फुलिरहेको हो। यता चाहिँ भात चाहिँ च्याउ। यो चाहिँ हाम्रो बुकीमा फुल्ने फुली झिलिमिली सब यस्तो फुलै फुल हुन्छ।
यस्तो घाँसमा त कहाँ देखिन्छ त हेर्नु त, त भित्ता जस्तोमा घाँस हुँदैन, हल्का हल्का माटो माटो हुन्छ हो, त्योमा चाहिँ देखिन्छ।
यो बोबाङ 20-25 मिनटको भिडियो भयो होला के रे।
सूर्यमान कति छ हाइट त्यसको?